गाउँपालिकाका प्रमुखज्यू, उहाँले आफ्ना मागपत्रहरू सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष हस्तान्तरण पनि गर्नुभएको छ। अब म नागेश्वर सिंह रतुवा।
चाहन्छु। आज यो विशेष गौरीगञ्ज र रतुवामाई जोड्दै गर्दाखेरि हुलाकी मार्गको रतुवा पुलले एउटा मान्छेमा जुन एउटा उत्साह र उमङ्ग आएको छ, एउटा हुलाकी मार्गलाई पछाडि परिएको यो दक्षिणी भेगलाई एउटा जोड्नको लागि मान्छेको जुन उत्साह र आवश्यकतालाई महसुस गरेर अबको दिनमा गर्नुपर्ने जुन अधुरा कामहरू म यस मञ्चबाट निवेदन पेश गर्न चाहन्छु।
यो रतुवामाई नगरपालिकालाई छायामा पार्न खोजेको हो भने आज प्रत्यक्ष रूपमा म प्रधानमन्त्रीज्यूको सामुन्ने उभिएर बोलिराखेको छु। यो क्षेत्रलाई पनि अलिकति चासो राखियोस्, राखिएको छ, तर त्यसलाई पुनर्ताजगी दिनु पर्यो। तपाईँको कार्यकालमै यहाँ केही केन्द्रीय बजेट आएको हामीले महसुस गर्नु पर्यो भन्ने कुरा राख्दै आजको यो कार्यक्रममा यस्तो घाममा यहाँ उपस्थित भएर यहाँका जनताहरूको चाहिँ मनोआकांक्षा पुरा गरेर विकासको ढोका खोल्ने कुरामा आज रतुवा पुलको एउटा ढोका खोलिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छु।
रतुवामाई नगरपालिकाका प्रमुख नागेश्वर सिंह र गौरीगञ्ज नगरपालिकाका प्रमुख फुलमती देवी राजवंशीज्यूलाई गौरीगञ्ज गाउँपालिकाका उहाँहरू दुईजनालाई पनि सानो स्वागत मन्तव्य व्यक्त गरिदिनको लागि हामी आमन्त्रण गर्दछौँ। शुभकामना मन्तव्यको लागि नागेश्वर सिंह रतुवामाई नगरपालिका र फुलमती देवी राजवंशी गौरीगञ्ज गाउँपालिका अध्यक्ष। अब यसपछि नागेश्वर सिंहज्यू अगाडि तयार भएर बस्दिनु होला। समय छोटो भएको हुनाले म आफ्नो मन्तव्य 2 देखि 3 मिनटभित्रमा व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस रतुवा पुल उद्घाटन कार्यक्रम सत्रका सभाध्यक्ष, भौतिक पूर्वाधार मन्त्री, सङ्घीय मन्त्री आदरणीय व्यक्तित्व, प्रमुख अतिथि सम्मान्य प्रधानमन्त्रीज्यू, ड्यासमा आश्रित सम्पूर्ण मान्य अतिथि महानुभावहरू र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्व, नेतागण, साथीहरू, सम्पूर्णमा यस गौरीगञ्ज गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आज यो विशेष गौरीगञ्ज र रतुवामाई जोड्दै गर्दाखेरि हुलाकी मार्गको रतुवा पुलले एउटा मान्छेमा जुन एउटा उत्साह र उमङ्ग आएको छ, यो ऐतिहासिक धरोहरको एउटा भौतिक पूर्वाधार मन्त्रीको एउटा सङ्घीयले गरेको यो उदाहरणीय हो। यसमा हामीले काम गर्नुपर्ने जिम्मेवारी रहेकोमा धेरै महत्त्वपूर्ण अहम भूमिका रहन्छ र यसै साथ हामीले गर्नुपर्ने आगामी दिनहरूको यो एउटा हुलाकी मार्गलाई पछाडि परिएको यो दक्षिणी भेगलाई एउटा जोड्नको लागि मान्छेको जुन उत्साह र आवश्यकतालाई महसुस गरेर अबको दिनमा गर्नुपर्ने जुन अधुरा कामहरू म यस मञ्चबाट निवेदन पेश गर्न चाहन्छु कि भौतिक पूर्वाधार मन्त्री आदरणीय व्यक्तित्व र त्यसमा सम्मान्य प्रधानमन्त्रीज्यू समक्ष निवेदन पनि पेश गर्न चाहन्छु। मैले किनभने समय थोरै रहेकोले गर्दाखेरि आज यसमा हाम्रो जुन नजिक बनाएको एउटा हुलाकी मार्गले जुन एउटा यहाँको पछाडि परिएको जनसमुदायलाई जिम्मेवारी र एउटा दायित्व पुरा गर्नको लागि एउटा सहज बनाइदिएकोमा हामी गौरीगञ्ज गाउँपालिकावासी र समग्र यसका देशवासी पनि हामी खुसी व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा रहेका अधुरा कार्यक्रमहरू पनि अगाडि बढेर आवश्यकता यस हुलाकी मार्गले जुन पूर्व र पश्चिमको मार्गलाई पनि सहजता ल्याउनेछ भन्ने हामी आशावादी छौँ र निवेदन पनि पेश गर्न चाहन्छु। र यसै साथ आजको यो जुन समय निकालेर सम्मान्य प्रधानमन्त्री यस क्षेत्रमा आउँदै गर्दाखेरि यहाँको जनसमुदायले पनि आगामी दिनहरूको जुन हाम्रो गठबन्धनको जुन एउटा सरकार रहेको छ, यसले पनि सुख र समृद्धि जुन एउटा नीति र निर्माणको लगायत सम्पूर्ण गर्नुपर्ने जिम्मेवारीमा अहम भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छु र हामी आशावादी छौँ। यहाँ हामी गौरीगञ्जवासी जति यो रतुवा पुलले जुन झेलेका।
प्रतिवेदन पेश गर्न चाहन्छु र समयको अभावले गर्दा म यो हस्तान्तरण गर्न पनि चाहन्छु र यो लिइदिनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आग्रह पनि गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद गौरीगञ्ज नगरपालिका गाउँपालिकाका प्रमुखज्यू। उहाँले आफ्ना मागपत्रहरू सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष हस्तान्तरण पनि गर्नुभएको छ। अब म नागेश्वर सिंह रतुवा,
रतुवामाई नगरपालिका उपमेयर सामन्त।
अब रतुवामाई नगरपालिकाका उपमेयरज्यूलाई शुभकामना सन्देशको लागि आमन्त्रण गर्दछु। हामी माननीय मुख्यमन्त्रीज्यूले भन्नुभए जस्तै र गाउँपालिका गौरीगञ्ज गाउँपालिकाका अध्यक्षज्यूले भन्नुभए जस्तै विकास निर्माणका कामहरू थुप्रै भइरहेका छन्। स्थानीय सरकार र प्रदेश सरकारबाट हामीलाई निर्माण सामग्री लगायत अन्य सहयोगको खाँचो छ। अब म रतुवामाई नगरपालिकाका उपप्रमुखज्यूलाई शुभकामना, छोटो शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद। आज यो रतुवामाई नगरपालिका गौरीगञ्ज गाउँपालिकालाई जोड्ने, यो देशलाई जोड्ने पूर्व पश्चिम राजमार्ग अन्तर्गत रतुवा खोलामा भएको एउटा पुलको उद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि रतुवामाई नगर नेपाल सरकार, आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो ठाउँमा आएर कहिले आएर यो पुल उद्घाटन गर्नुहुन्छ भन्ने आशा र भरोसामा रहेका सम्पूर्ण दुई गाउँपालिका र अरू टाढाबाट पनि उपस्थिति हुने सम्पूर्ण जनताको सामुन्ने आएर एउटा अहम भूमिका निर्वाह गरिदिनु भएको छ। त्यसैले प्रमुख अतिथिलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र मञ्चासीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, आज यो उद्घाटन समारोहमा यस्तो घाममा पनि हर्ष उल्लासका साथ उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा पनि म धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छु। म थोरै बोल्छु, तर मलाई लागेको कुरा के छ भने प्रधानमन्त्रीज्यूले, मैले यो दोष्न खोजेको होइन, मोरङ जिल्लालाई र यो तल्लो भेगलाई पनि अलिक चासो राखिदिनुपर्छ र राखिदिनुहुन्छ भन्ने पूर्ण आशा र विश्वासका साथ यहाँ मैले गरेको कुरा मोरङ जिल्लाको पूर्व झापासँग जोडिएको रतुवा खोलाको सिमाना रहेको रतुवामाई नगरपालिकामा अन्तभन्दा अलि केन्द्रीय बजेट थोरै आएको भन्ने हामीले महसुस गरेका छौँ। हामी सबै जनतालाई त्यस्तो त भएको होइन होला, फेरि पनि कसै कसैले यो रतुवामाई नगरपालिकालाई छायामा पार्न खोजेको हो भने आज प्रत्यक्ष रूपमा म प्रधानमन्त्रीज्यूको सामुन्ने उभिएर बोलिराखेको छु। यो क्षेत्रलाई पनि अलिकति चासो राखियोस्, राखेको छ, तर त्यसलाई पुनर्ताजगी दिनु पर्यो। तपाईँको कार्यकालमै यहाँ केही केन्द्रीय बजेट आएको हामीले महसुस गर्नु पर्यो भन्ने कुरा राख्दै आजको यो कार्यक्रममा यस्तो घाममा यहाँ उपस्थित भएर यहाँका जनताहरूको चाहिँ मनआकांक्षा पुरा गरेर विकासको ढोका खोल्ने कुरामा आज रतुवा पुलको एउटा ढोका खोलिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यहाँ लामो समयदेखि जनतालाई सुख र सुविस्ता दिनलाई कुरेको यो पुलले आज पूर्णता पाएको छ। म आजको यो कार्यक्रम जसरी सुरुवात गरेर यहाँ आउनुभयो, सम्झेर आउनुभयो र तपाईँको चाहिँ एउटा बाहुल्यबाट उद्घाटन भएको छ। यो पूर्व पश्चिम राजमार्ग, माईको पुल, यी धेरै कुराहरू केन्द्रले गर्नुपर्ने कुरा र विशेष गरी रतुवामाई नगरपालिका, अघि मुख्यमन्त्रीज्यूले भन्नुभयो दामुना सिजुवा आरसीसी पुलको कुरा, भेटे। अब यसलाई पुनर्ताजगी मैले गरेको छ। तपाईँको कार्यकालमा यो सम्पन्न होस्। मुख्यमन्त्रीज्यूले मलाई तपाईँको कार्यकालमा सम्पन्न हुन्छ भन्ने हुन्छ दिदी भन्नुभएको छ। हाम्रो दिदीभाइको नाता पनि हो, त्यसैले उहाँले मलाई त्यसरी पनि भन्नुभएको छ। यी सबै कुराहरू सरकारको प्रमुखको अगाडि बसेर मैले बोलेको छ। यसलाई पुरा गरिदिन लाग्नुहुनेछ भन्दै मेरो हृदयदेखि नै सम्पूर्ण अतिथिगण, प्रमुख अतिथि, आज यस्तो घाममा, तातो घाममा बाटोमा उभिएर यो पुल उद्घाटनमा शोभा बढाइदिनु हुने सम्पूर्ण जनसमुदायलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद रतुवामाई नगरपालिकाका उपप्रमुखज्यू। अब हामी महत्त्वपूर्ण सम्बोधनको समयमा आइपुगेका छौँ। आदरणीय जनसमुदाय, विशेष गरी विकासको लागि, समृद्धिको लागि एउटा भिजन प्रस्तुत गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँको पहलमा यो पुल मात्रै होइन, पूर्व पश्चिम राजमार्ग, हुलाकी राजमार्ग, मध्य पहाडी राजमार्गको साथ मध्य पहाडी पुष्पलाल राजमार्ग साथै मदन भण्डारी राजमार्ग जस्ता र उत्तर दक्षिण राजमार्गहरू थुप्रै अहिले निर्माणाधीन छन्, कतिपय सम्पन्न हुने, उद्घाटन हुने क्रममा छन् र यी सबै विकासको नेतृत्व गरिरहनुभएका सम्माननीय प्रधानमन्त्रीज्यूले यो रतुवा पुलमा पनि उद्घाटन, यसको पहल विगतमा पनि पहल लिनुभएको र अहिले उद्घाटन समारोहमा पनि।